आयो मिनु तिमी?
किन चाहियो तिमीलाई अहिले आएर? अहिले आएको हो म, अघि नैदेखि आएर बसिरहेको छु।
ए ल ल सरी, ठिकै छ नि त। अनि मिनु हेर न, एउटा कुरा गर्नुपर्ने थियो तिमीसँग।
भन न।
हेर न, हाम्रो लभ परेको पनि है 3-4 वर्ष भइसकेको छ है। यसो विचार गरेको अब बिहे गरौँ है।
के बिहे? अहिले बिहे गर्ने? अह नै, म त नगर्ने अहिले। 3-4 वर्ष अझै पढ्छु म। नपढेर के गर्ने, भविष्य छैन। म 3-4 वर्ष पढ्छु अनि त्यसपछि मात्रै गर्ने, अहिले त नगर्ने।
मिनु एउटा कुरा अर्को पनि छ कुरा गर्नु ल।
कति कुरा हो?
यसपालि के मैले 2018 को डिभी भनेको थिएँ नि होइन,
के डिभी?
डिभी क्या अमेरिकाको क्या, मलाई यसपालि डिभी परेछ नि त है।
अँ साँच्ची हो?
हो नि,
ओ my God,
के हो अनि डिभी पऱ्यो भने चाहिँ तिमी मसँग बिहे गर्ने, अनि डिभी नपरेमा चाहिँ तिमी मसँग बिहे नगर्ने।
तपाईँ पशुपति किन गएको?
कस्तो कुरा गरेको तिमीले?
तपाईँले उत्तर दिइहाल्नु मलाई, मैले तपाईँलाई भनिराख्नै पर्यो।
हाम्रो त 3-4 वर्ष लभ परेको छ नि त, जे भए पनि।
अनि थाहा छ मैले अघि मलाई डिभी पऱ्यो भनेको थिएँ नि, त्यो बेला मैले त तिमीलाई गफ पो दिएको थिएँ।
के रे, तिमीलाई डिभी परेको छैन?
कहाँ डिभी पर्नु, त्यत्रो वर्ष भइसक्यो, 4-5 वर्ष डिभी परेको छ र।
त्यो प्लेन चढेर अमेरिका गएर फर्केर आउनु छैन।
के तिमीले मलाई ढाँटेको?
निराकार होइन, उहाँको रूप हुँदैन होइन, उहाँ सगुण होइन, निर्गुण हो भनेर भन्छ।
के तिमीले मेरो मायालाई खेलाउन सम्झेको? तिमी जस्तो मान्छेसँग हेर मेरो टाइम वेस्ट गर्नु छैन। आजदेखि तिमी छैन मेरो लागि र तिम्रो लागि म पनि छैन, बुझ्यौ तिमीले?
हो, यत्र त्यत्र सर्वत्र छ भन्छ। के त भन्दा ईश्वर जहाँ तै छ अरे, यत्र तत्र सबै ठाउँ यी पनि भयो।
मिनु
केही नराखी निरञ्जन निराकार जस त्यसै गरेर हाम्रो बाउले हामी छ भाइ छ भाइलाई दिनुभयो।
कस्तो खालको केटी रहेछ।
उहाँले 22 रोपनी खेत राख्नुभयो।
अब मसँग अमेरिकन डिभी पऱ्यो भने चाहिँ बिहे गर्ने, डिभी नपरेको भनेको फेरि रिसाएर गयो।
अब कति हुन्छ थाहा नभए होइन, उहाँले आफैले पढे, मेरो त्यसैले जोड्यानी होइन, मैले जोड्यानी होइन, मेरी आमाले मेरी आमाको चाहिँ मकसद हो, मेरी आमालाई चाहिँ माइली छोरी पछाडि चाहिँ थाहा छ, मैले धेरै गरिनँ बा भन्थे।
मसँग बिहे गरेको भए त मेरो लाइफै ड्यामेज हुने रहेछ। ठिकै भयो बरु।
छोरालाई बिहेमा त्यतिखेरको पैसा 55,000 प्राइभेट क्याम्पसमा 55,000 खर्च गरेर गरेर 3 जोर त सुट हाले, 3 जोर जुत्ता किने छालाको हो, 65,000को किताब किने
हेलो, अँ दाइ, अँ ए डिभी, अँ दाइ, अँ परेको दाइ, अँ यसपालि चाहिँ परेछ दाइ, धेरै वर्षपछि भरेको थियो, यसपालि चाहिँ डिभी परेछ दाइ। हजुर हजुर, ल ल ल ल ल धन्यवाद दाइ।
बिहेमा लगेर भन्दाखेरि।
के खालको बाँदर रहेछ खोइ, थुत्तुनो हेर न, थुत्तुनो हेर्दा नि रिस उठ्दो मान्छे न सान्चे। डिबी पऱ्यो अरे मलाई डिबी, खुइलाउको नि हद हुन्छ नि, मान्छे नि अलिकति हुनुपर्छ। यत्रो वर्ष भयो लप परेको, अहिलेसम्म गर्दिनँ, केही सके होइन र फुइलाउँछ। यस्तो मान्छेसँग बिहे गरेर हुन्छ? यसकै अगाडि हेर न, म एक दिन डिबी परेको केटासँग अमेरिका नपुगेसम्म म यसलाई हेर न, यसकै अगाडि देखाउँछु म।
कस्तो बाँदरी रहेछ यार, डिभी पऱ्यो भने मात्रै बिहे गर्छ। डिभी परेको मान्छेसँग जानुको लागि अनुहार हुनु पऱ्यो नि। हामी चाहिँ के कम, हामी चाहिँ के गर्नु? हामीले पनि रेखा थापाभन्दा राम्री राम्री केटीहरू हेरिरहेछ त। अनि त्यही कालीसँग बिहे गर्ने हो, अमेरिका लाने हो, के लान्छ त? जा।